Hello friend, welcome to our YouTube channel. आज हामी डिस्कस गर्छौँ एमएस वर्डमा कट कपी पेस्टको बारेमा। Okay, let's start. Welcome back friend. ल डिस्कस गरौँ आजको टपिक एमएस वर्डमा कट कपी पेस्ट कसरी गर्ने। Okay, let's go to our computer screen. सबैभन्दा फर्स्टमा हजुरले कम्प्युटरमा एमएस वर्ड ओपन गर्नुहोस्। एमएस वर्ड ओपन गर्नलाई हामी simply window plus R type गर्छौँ र यहाँ हामी सिम्पली टाइप गर्छौँ विन वर्ड, हैन। ओके, विन वर्ड लेखिसकेपछि हजुरले सिम्पली ओकेमा क्लिक गर्दा पनि भयो, अदरवाइज किबोर्डको इन्टर बटन प्रेस गर्दा पनि भयो। ओके, अब मैले यहाँ गरिसकेपछि म यहाँ एउटा ब्ल्याङ्क डकुमेन्ट लेख्छु। म सिम्पली यो ब्ल्याङ्क डकुमेन्टमा मैले क्लिक गरेँ, यो मेरो ब्ल्याङ्क डकुमेन्ट आइसक्यो। ओके, अब हल्का म यसलाई जुम गर्छु, हैन। ओके, सो गाइज, योभन्दा पहिलाको भिडियोमा हामीले एमएस वर्डका बेसिक कुराहरू पढाएका थियौँ, इन्ट्रोडक्सन पढाएका थियौँ, एमएस वर्डलाई ओपन गर्नेको बारेमा पढाएका थियौँ र बेसिक सिलेक्सनको बारेमा पढाएका थियौँ। ओके, आज हामी यो होम ट्याबमा रहेको यो क्लिपबोर्डको बारेमा डिस्कस गर्छौँ, हैन। ओके, क्लिपबोर्डमा हाम्रो तिनवटा कुराहरू एकदमै इम्पोर्टेन्ट छन्। कुन कुन? हाम्रो यो कट, कपी र पेस्ट। कट, कपी, पेस्ट, हैन। ओके, यो तिनवटा कुरा हो। ओके, तिनवटा अप्सन्सहरू, तिनवटा फङ्सनहरू हो, तर यसको अपरेसन चाहिँ दुईवटा हुन्छ, हैन। ओके, कि हामीले कट पेस्ट गर्नुपर्छ कि कपी पेस्ट गर्नुपर्छ। ओके, कट पेस्ट भनेको हाम्रो कुनै पनि वर्डहरूलाई, सेन्टेन्सेसहरूलाई अथवा प्याराग्राफहरूलाई, हैन, एउटा ठाउँबाट अर्को ठाउँमा सार्नु भनेको के हो त? Cut paste. Okay, अनि कपी पेस्ट किन युज गरिन्छ? कपी गर्नलाई। हाम्रो एउटा कुनै सेन्टेन्सेसहरू, वर्डहरू अथवा प्याराग्राफहरूलाई एउटा ठाउँको प्याराग्राफ अर्को ठाउँमा कपी गर्नु छ भने हामीले कपी पेस्टको युज गर्छौँ। जस्तो फर इक्जाम्पल म केही कुरा लेख्छु, हैन, जस्तो मैले यहाँ लेखेँ, ओके, my name is Mukul, हैन, मैले यो लेखेँ, हैन। ओके, हल्का म यसलाई जुम गर्छु, यो हाम्रो यो जुमको अप्सन छ, हैन। ओके, यो जुम गर्ने, अदरवाइज हजुरले यो जुम गर्ने कुराहरू चाहिँ कन्ट्रोल र यो स्क्रलले पनि जुम गर्न सक्नुहुनेछ है। कन्ट्रोल र यो माउसको जुन यो व्हील हुन्छ नि, यो घुमाउनु भयो भने यसले जुम र जुम आउट हुन्छ, हैन। ओके, कन्ट्रोलसँग यो व्हील माथितिर घुमाउनु पनि जुम हुन्छ र यो तलतिर घुमाउनु भयो भने के हुन्छ त? जुम आउट हुन्छ, हैन। ओके, अब यो हाम्रो आइसकेको छ, हैन। ओके, यहाँ हेर्नुहोस् त, अब मैले लेखेँ my name is Mukul लेखेँ। अब यो मुकुललाई हामीले यहाँ अगाडि सार्नु पर्यो, हैन। अब यसको लागि चाहिँ हामीले के गर्नु पर्यो, फर्स्टमा यो मुकुल भन्ने वर्डलाई सिलेक्सन गर्नु पर्यो, हैन। ओके, सिलेक्सन गर्न योभन्दा पहिलाको भिडियोमा हामीले सिकाएको थियौँ, हजुरलाई कन्फ्युजन छ भने हाम्रो त्यो पुरानो भिडियो हेर्दा हुन्छ, हैन। ओके, जस्तो मैले यो मुकुललाई सिलेक्सन गरेँ। ओके, सिलेक्सन गरिसकेपछि अब हामीले यसलाई कट गर्नु पर्यो, हैन। ओके, कट गरिसकेपछि यो अब हामीले कुन ठाउँमा सार्नु छ त्यो ठाउँमा हामीले क्लिक गरेर यसलाई के गरिदिने, पेस्ट गरिदिने, हैन। यो हाम्रो सरिसक्यो, हैन। ओके, सेम हामीलाई यो इजलाई पनि सार्नु पर्यो। अब इजलाई सार्नलाई के गर्छौँ त, हामीले इजलाई सिलेक्सन गऱ्यौँ, फेरि हामीले यसलाई कट गर्छौँ र कट गरिसकेपछि कहाँ हामीले पेस्ट गर्नु छ त्यो ठाउँमा हामी जाने र यसलाई सिम्पली पेस्ट गर्ने। ओके, यहाँ हाम्रो के आइसकेको छ, मुकुल my name is, हैन। ओके, मैले यो इजलाई फेरि सिलेक्सन गरेँ, मैले यसलाई कट गरेँ। अब यसलाई यहाँ मुकुल र माइको बिचमा ल्याउँ र यसलाई के गरौँ, पेस्ट गरौँ, हैन। अब के भन्यो त हाम्रो मुकुल is my name, हैन। ओके, सिम्पली हजुरले कुनै सामान सार्नुहुन्छ भने कसरी सार्नुहुन्छ त, पहिला त्यसलाई उठाउनुहुन्छ, अब त्यो ठाउँमा जानुहुन्छ जुन ठाउँमा हामीले सार्नु छ र त्यो ठाउँमा त्यसलाई छोडिदिनुहुन्छ, हैन। तपाईँले त्यो सामानलाई उठाउनु भनेको के हो, कट। अब हामी लोकेसनमा गयौँ, अब यसमा पनि हामी क्लिक गरेर त्यो लोकेसनमा जान्छौँ। अब त्यहाँ सामान छोड्नु भनेको के भयो त, पेस्ट, हैन। सेम अब यसलाई फेरि हामी my name is Mukul गरौँ। त्यसको लागि हजुरले माई नेमलाई सिलेक्सन गर्नुहोस्, कटमा क्लिक गर्नुहोस् र अब कुन ठाउँमा पेस्ट गर्नु छ त्यो ठाउँमा हामी क्लिक गरौँ। जस्तो मलाई यहाँ अगाडि गर्नु थियो, मैले यहाँ अगाडि क्लिक गरेँ र यसलाई पेस्ट गरेँ, हैन। ओके, इजलाई पनि सार्नु छ भने इजलाई पनि सिलेक्सन गरेँ, फेरि हामी कटमा क्लिक गऱ्यौँ र जहाँ पेस्ट गर्नु छ त्यहाँ क्लिक गर्ने र यो के भयो त हाम्रो पेस्ट। फेरि हाम्रो Mukul is, sorry, my name is Mukul भयो। ओके, अब यसको सर्टकट किजको थ्रु चाहिँ हामी कट पेस्ट गरौँ हैन। ओके, सर्टकट किजको थ्रु कट पेस्ट गर्नलाई हामी सबभन्दा पहिला हामीलाई सर्टकट की थाहा हुनुपर्छ हैन। जस्तो कटको सर्टकट की कन्ट्रोल एक्स हो र पेस्टको सर्टकट की कन्ट्रोल भी हो हैन। अब हजुरलाई यो सर्टकट की थाहा छैन अथवा बिर्सिनु हो भने हजुरले सिम्पली के गर्न सक्नुहुनेछ, यो माउसको पोइन्टरलाई कटमा लानुहोस् हैन, अटोमेटिकली कटको बारेमा के हुन्छ डिस्क्रिप्सन तल लेखेर आउँछ हैन। अब तल लेखेको छ कट, कटको सर्टकटसँगै यो ब्राकेटमा कन्ट्रोल प्लस एक्स पनि दिएको छ र त्यसको बारेमा पनि केही कुराहरू लेखेको छ हैन। ओके, अब यहाँ हेर्नुहोस् त, अब जस्तो अब यसलाई मैले सिलेक्सन गरेँ हैन। ओके, सिलेक्सन गरिसकेँ। अब मैले सिम्पली किबोर्डमा कन्ट्रोल सँगै एक्स थिच्छु भने यो के भयो त कट। ओके, अब हजुरले यसलाई कुन ठाउँमा पेस्ट गर्नु छ त्यो ठाउँमा हजुर जानु। जस्तो म यहाँ अगाडि गएँ, क्लिक गरेँ। अब यहाँ गइसकेपछि मैले यसलाई के गरेँ, कन्ट्रोल प्लस भी प्रेस गरेँ हैन। यो कन्ट्रोल प्लस भी प्रेस गरेर यता के भयो त यो सर्यो हैन। सेम अब हामीले यो इजलाई पनि सार्नु पर्यो, इजलाई पनि हामी सिलेक्सन गरौँ। ओके, कटको सर्टकट की हाम्रो कन्ट्रोल एक्स रहेको छ र मुकुल र माइकको बिचमा क्लिक गरेर यसलाई के गरौँ, पेस्ट, पेस्टको shortcut key control V. So guys, यो सिक्यौँ हामीले कट पेस्ट गर्न हैन। ओके, कट पेस्ट किन गरिन्छ? कुनै पनि वर्डहरूलाई, सेन्टेन्सेसहरूलाई अथवा प्याराग्राफहरूलाई एउटा ठाउँबाट अर्को ठाउँमा सार्नु छ भने हामीले कट पेस्ट गर्छौँ। अब बुझौँ हामीले कपी पेस्ट किन गर्छौँ हैन। कपी पेस्ट कपी गर्नलाई गरिन्छ। अब एउटा ठाउँको वर्ड हामीले अर्को ठाउँमा कपी गर्नु छ भने हामीले कपी पेस्ट गर्छौँ हैन। जस्तो फर एक्जाम्पल मैले यो my नेमलाई सिलेक्सन गरेँ हैन। ओके, my नेमलाई सिलेक्सन गरेर म सिम्पली यसलाई के गर्छु, कपी हैन। ओके, कपी गरिसकेपछि अब मलाई चाहिँ यो my नेमलाई चाहिँ यसको ठ्याक्कै तल पेस्ट गर्नु पर्यो हैन। मैले यहाँ क्लिक गरेँ, यो आउँदैन हैन। मैले यसको एन्डमा क्लिक गरेँ, यहाँबाट मलाई नेक्स्ट लाइनमा जानु छ भने हामीले इन्टर बटन प्रेस गर्छौँ हैन। ठिक छ। ओके, इन्टरको काम हजुरले नेक्स्ट लाइन बुझ्नुहुन्छ, तर इन्टरको काम नेक्स्ट लाइन होइन। हजुरले बुझ्नुहोस्, इन्टरको काम के हुन्छ, नेक्स्ट प्याराग्राफ, के हुन्छ, नेक्स्ट प्याराग्राफ हैन। ओके, अब यहाँ हेर्नुहोस् त, जस्तो my name हामीले कपी गरेको थियौँ, अब यहाँ हामीले पेस्ट गर्नु छ भने हामीले सिम्पली पेस्ट थिच्यौँ हैन। ओके, एकदमै सिम्पल छ। हजुरले कुन चिजलाई कपी गर्नु छ त्यसलाई चाहिँ हजुरले सिम्पली सिलेक्सन गर्नुहोस्, त्यसपछि यो कपीमा क्लिक गर्नुहोस्, अब कुन ठाउँमा कपी गर्नु छ त्यहाँ क्लिक गर्नुहोस् र सिम्पली यसलाई के गरिदिनुहोस्, पेस्ट गरिदिनुहोस्। हाम्रो my name is, अब यो मुकुल आयो, अब यो मुकुललाई पनि सिलेक्सन गर्नुहोस्, कपी गर्नु छ भने यो कपी, ओके, कुन ठाउँमा पेस्ट गर्नु छ त्यो ठाउँमा जानुहोस् र पेस्ट गर्नलाई हाम्रो के छ, पेस्ट। अब यो सबै वर्डहरूको कपी हामीले यहाँ पेस्ट गरिसकेका छौँ। सो गाइस, हामीले बिस्तारै बिस्तारै यो एउटा दुईवटा वर्ड गरेर हामीले के गर्यौँ त, यसलाई माथिबाट तल चाहिँ के गर्यौँ, कपी गर्यौँ हैन। ओके, अब हामीले होल यो दुइटै लाइनलाई पनि कपी पेस्ट गर्न सक्छौँ हैन। अब यो दुइटै लाइनलाई कपी पेस्ट चाहिँ हामी सर्टकट कीको थ्रु गर्छौँ हैन। ओके, सर्टकट किज के थियो हाम्रो, कपीको लागि कन्ट्रोल सी र पेस्टको लागि त सेम नै हुन्छ कन्ट्रोल भी। जस्तो फर एक्जाम्पल मैले यो मुकुल is my नेमलाई मैले यसरी यो सिलेक्सन गरेँ र यो नेक्स्ट लाइन हाम्रो my name is मुकुललाई पनि सिलेक्सन गरेँ हैन। ओके, अब यहाँ हेर्नुहोस् हैन, कपीमा ल्याउनुहोस्। अब यहाँ चाहिँ के भन्छ, कपी कन्ट्रोल सी हैन लेखेर दिएको छ। हजुरले चाहिँ सिम्पली किबोर्डबाट कन्ट्रोल र सी प्रेस गर्नुहोस्। ओके, म फेरि यता आएँ हैन। अब मैले यहाँ नेक्स्ट लाइनमा जानु छ भने इन्टर गरेँ, नेक्स्ट लाइन हुँदैन, नेक्स्ट प्याराग्राफ हैन। ओके, अब यसलाई पेस्ट गर्नु छ भने कन्ट्रोल भी प्रेस गर्नुहोस् किबोर्डबाट, यो अटोमेटिकली हाम्रो के भयो त, यो पेस्ट भयो हैन। ओके, अनि एउटा कुरा चाहिँ के बुझ्नु, जस्तो हामीले कपी चाहिँ एकचोटि गर्छौँ भने हैन, अब त्यसलाई पेस्ट चाहिँ मल्टिपल टाइममा गर्न सक्छौँ हैन। जस्तो मैले यहाँ गरेको थिएँ भने मैले फेरि कन्ट्रोल बी थिचेर त्यही कुराहरूलाई पेस्ट गर्न सकेँ हैन। यही कुरा हाम्रो के भयो, दुईचोटि कपी भयो हैन। ओके, आजको भिडियोमा हामीले सिक्यौँ कट कपी पेस्ट हैन। ओके, कट पेस्टको काम कुनै पनि टेक्स्टहरूलाई, प्याराग्राफहरू अथवा सेन्टेन्सेसहरूलाई एउटा ठाउँबाट अर्को ठाउँमा सार्नलाई प्रयोग गरिन्छ हैन। अनि कपी पेस्टलाई चाहिँ हामीले के गर्छौँ, वर्डहरूलाई, सेन्टेन्सेसहरू अथवा प्याराग्राफहरूलाई कपी गर्नलाई, यानि एउटा ठाउँको अर्को ठाउँमा एज it is राख्नलाई, कपी गर्नलाई हामीले युज गर्छौँ। होप यो भिडियोदेखि हजुरले केही न केही सिक्नु भएको होला। आजको लागि यति नै। हामी चाँडै नै नेक्स्ट भिडियोमा फर्किनेछौँ। Okay, bye.